चुङ्गुरो भएको यता।
त्यो तातो पानी हालेर हो।
ए ल ठिक छ,
मिलाएर लिएर आऊ भनेको कसले पैसा जम्मै दिने यस्तो बोकेर आएछ।
सड्काइदिनु।
बसेर खानु न,
आमा के मिठो यार, दामी मिठो त।
बसेर खानु न।
मिठो नभए मैले चाखेर ल्याउँथिनँ कि।
कोदोको जुस लास्टै मिठो रहेछ यार।
कोदो
हेर हेर्दा नि कस्तो छ, कालो गोरो हुन्छ नि अरूको त।
अँ के
हेर त कस्तो
गुलियो होला।
चिनी हालेको होला,
झोल हालिदियो होला दिदीले, झोल हालिदिन्छु भन्थ्यो भन्न त। ल्याऊ यता, यता ल्याऊ।
चिनी हालियो, चिनीको होला।
हेलो साथीहरू सबैजना नमस्ते जोरले है। म चाहिँ एकदम आरामै छु। हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा छु। अब चाहिँ हामी चाहिँ किसानी रोप्ने, अब खेत रोप्ने बेला भइसक्यो है। बिउ राख्नको लागि अब स्टार्टिङ भइसक्यो। अब चैतमा रोपिन्छ, रोपाइँ चाहिँ चैतमा हुन्छ है। त्यसैले अहिलेबाट फागुनमै बिउ राख्न पर्छ है। त्यसैले आज चाहिँ उर्दी जाँदैछु। उर्दीमा अनि जाँदा जाँदा अनि मल पनि हाल्न जाँदैछु, मलको लागि पनि। ल बाबु आऊ त। मैले चाहिँ बाबु नानीलाई चाहिँ यो भिडियो बनाउनु, भिडियो खिच्नको लागि बोलाएको। गर्छ है तिमीहरू है। म चाहिँ सुखर गएँ। ल बाई बाई गरेर ल छोरी, बाई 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 बाई। ल जाऊ, ल बाई बाई, ल जाऊ। म चाहिँ अब सुखर जाँदैछु अनि यहाँ चाहिँ बाबुलाई र नानीलाई भिडियो खिच्नको लागि बोलाएको। ल है जाऊ, म गएँ, भरे आउँछु म है, एकैछिन भरे आउँछु। बेसीमा काम गर्दैन कि म, तल बेसीमा। ल आज अब भिडियो खिच्ने मान्छे छैन, अब सर जानुपर्छ। टक्क असुरो बोकेर यो चाहिँ बिउको लागि। यहाँ चाहिँ कोदाली छ ट्याक्क लारी कोदालो, उर्दिन जाँदा कोदालो लिएर जानुपर्छ। अहिले चाहिँ म ठ्याक्कै सुखरमा आइसकेको छु है। अस्ति नै धान लिएर गएको थिएँ, मलाई आएकै थिएन, बल्ल धेरै पछि आएँ। अँ जो हरियाली देखेँ त।
ल म यता आउँछु है।
ल बाजे उर्दीमा आउनुभएको?
अँ
ल ल ल, कतिवटा किलो पुग्नुभयो हिजो? अस्ति नै काटेको क्या? 2 4 6 7वटा बुढो मान्छेले यत्रो यत्रो 7वटा पुग्दो रहेछ। ल
त्यसो भने
अरूलाई आधा घन्टा दिनु के। मुसुरो मुसुरो, ल मुसुरो कति राम्रो राम्रो भएको है, मुसुरो कति राम्रो भएको त है। आमामामा ढपक्कै छ त उसो त। यसलाई त जोत्नै नपर्ने त्यसै हुँदो रहेछ है। हेर्नु यो सँगै भयो कि
यति टाढा गएर फर्किएर आउने मसुरी मसुरी हुने त दालखाना अहिले।
हो, यसपालि भएको रहेछ है। पहिला त कहिले पनि भएको थिएन यस्तो, यही वर्षमा हो भएको। आमा के विधि राम्रो त नि ऊ, के विधि राम्रो हो क्या?
त्यही त नि,
खोइ त फल्न चाहिँ फलाएन क्या?
अनि फल्दै छैन, भर्खर फल्यो, ऊ मसिनो फल्यो, ऊ टाटा लगाइसक्यो है, यी फले।
खोइ कहाँ यो हो? ए
यो त मिठो पर्छ नि फेरि, यो त झ्याप्पै बुटा हुन्छ।
अँ कति राम्रो,
यति टाढा टाढा छरेर मैले यता दुईवटा गरेर छरेको कस्तो भयो?
कति राम्रो त नि, थाहै नभएको। अब आगोमा रोप्नु पर्ला।
ठाडो पर्छ, तोरी भयो।
ल जाउँ ल। के अरे महाशिर भन्नु त अन्दाजी,
वैशाखको 15-20 सम्म यो पाक्यो भने त्यो पनि काम लागेन,
यो उसरो कुसुरो रोप्नेहरूले चैते रोप्दैन?
चैते खाँदैन।
भनेपछि मैले नरोपेको फाइदा भयो मलाई
न तपाईँले कहाँ एकदम बुद्धि पुऱ्याउनु भयो।
हो। ल धान खाँदैन तपाईँ पनि ख्यासिने भयो ठुलो छैन अब धान खान।
यी खाँदै खाँदैनन्। धान खाँदैनन् नि, मसुरी खाँदैन। अब 2 महिना चाहिँ पाक्नै लाग्छ त।
यी हामी यो अझ कति महिना लाग्छ पाक्नको लागि?
यो फागुनभरि फुल्नु र कोसा हाल्नु ठिक्क।
हो पाक्ने
पानी त वैशाखको 15-20
राइट भनेपछि चैते खान गरेर नखान नपाउने भयो। ल राम्रो देखियो देख्न त।
अब त्यतिकै चैतै खान्छु भनेर त्यतिकै हिलाइदियो त भइहाल्यो, नत्र खाँदैन चैते।
त्यत्तिकै हिल्यो पनि हो, अलिअलि जति आउँछ आउँछ।
त्यो कोसै नलाए त्यत्तिकै फालिदियो भने किन छर्ने?
म त फाल्ने त गर्दिनँ, विषयबासीमै रोप्छु बरु।
ल बुझ्नु बुझ्नु दाइ, दिनमा कतिवटा हाल्नुहुन्छ दाइ?
दिनमा मान्छे भयो भने तिनवटा
जम्मा?
तिनवटा कहिले चारवटा।
ए ल ए सानो दाइ के छ? ड्युटी हो त? ड्युटी हो कि त? ए ठुलो पनि रहेछ नि त मलाई। ल बजेट चाहिँ मजाले नि परेछ। ल अब हामीलाई दुःख नहुने भयो नि त होइन? खतरा बजेट परेछ यार। अझ प्लास्टर गरिदिनु पर्ने हो। ल जहिले स्याउला बोक्ने हामी यहीँ हो, अब नपर्ने भयो स्याउला बोक्न। ल हजुर
त्यो माथिपट्टिको हो क्या
जाँदैन,
देउको खेत जाने भयो।
जान्न, जाँदैन जाँदैन। अब हामीलाई
कहाँ यार खोला यार माथि आठ घरतिर जान्छ कि यता तलतिर जान्छ खोला भनेको के, यतै जान्छ नि खोला।
कहाँ हो कि कहाँ
उठिदिएको नि।
यहाँको?
अँ
सबैलाई फोटो खिच्यो त्यहाँ।
हजुर हिजो बाबा आएको कहिले अस्ति नै भयो त, 1-2 महिना जति।
को होला यो नयाँ मान्छे भन्दा भन्दै आज सबै यहाँ छन्, मिनी चाहिँ कहाँ गयो भनेको त बाउ आएको नि भने त्यहाँ आयो।
ए हो
मैले पनि देखाएको थिएन, मैले पनि चिन्थिनँ नि अब।
कहाँ चाहिँ मैले त नि 10 वर्षपछि देखेको त नि देख्छु त नि,
हो त नि धेरै वर्ष भयो के, 10 वर्ष।
मैले त नि हारवाला 10 वर्षपछि देखेको अनि यिनीहरू देख्छ त नि।
10 वर्ष
कतिवटा हो त आज जाली हाल्ने? ठेकेदार साहब हुनुहुन्छ फेरि है। कतिवटा अरे दाइ हाल्ने जाली? कतिवटा अरे दाइ हाल्ने जाली हाल्ने? कतिवटा हो जाली हाल्ने? ए 51 52। ल ल ल यहाँभन्दा अग्लो त हुँदैन अब, भ्याउन लागि त। ल अँ होइन त्यो होचो छ नि, ए अग्लो छ नि योभन्दा त।
धेरै आइछ नि होइन, कहाँ उनले भन्छ यो बारेमा छँदै छैन नि।
त्यो मजाले छोकेर राखिदिनु होला नि। त्यो कुलो चाहिँ क्या अनि
ऊ यत्रो यत्रो बुझ्दैन पि। ऊ न ए राति छ बुर्रे।
त राम्रो बित्थेर बस्यो आखिर कोही कुत्थर घुमालमा क्या।
ए मामा झन् कुन राजाले मामा के दिशा फप देखिरहेछ। ल ल यता चाहिँ स्टार्टिङ भइसक्यो कुर्दीको लागि। आज भ्याइँदैन क्या हो? आज भ्याइँदैन क्या हो?
किन आउने हो? बेलुकाले फाल्ने हो नि।
ल स्टार्टिङ भइसक्यो।
यो अलिअलि फलेको जति भत्ता दिए फालिदिने।
यता होइन, खेतमा फाल्ने।
ल बुढो मान्छे बिस्तारै फाल्दै गर्ने मामासिर हामी खन्छौँ।
किन फालिदिने? खेताना फालिदिने अरे, धुलो खेताना फालिदिने, यता फालिदिने अरे। फाल्दै अहिले के
रिसाउँछ कि भनेर।
रिसायो भने फेरि यहीँ हालिदिन्छ।
सुनि कि सुनिने यता।
जाली पनि बन्यो अहिले त भनेर हालिदिउँ।
जाली पनि बनिसक्यो, मैले अघि नै आएको बित्तिकै करेक्ट भनिदिएको। ओ दिदी पानी ल्याऊ नि त।
तिमीहरू त गर्ने म के गर्ने एक्लै भन्छ लड्छ त्यो।
नहिँदै आयो नि मार्यो नि भन्यो।
अनि झन् अर्को त्यो लान्छ पुलिस आएर बोलाएर। होइन ननारिकन नि एक अल्बहरू बिस्तारै बिस्तारै ह ह भनेर लाने जान्छ नि, यतिको पछाडि अगाडि पछाडि बनाएर जान्छ।
सही हो मासी।
बाहा होइन कुखुरा मुसुरो हरियै त्यहाँ छ।
तपाईँ हिँड्नु उता उता, म त्यति गर्दै जानु, म समात्दै आउँछु। ए हो, त्यसलाई झिक्दिनु है, मिलेन भने।
बेल्चा पनि समाज भन्नुपर्छ नि। यता गएर बेल्चा पनि समाज भन्नु।
ए ल ल ल ल ल यता बेल्चाहरू पनि छ ल ल हेर है ल ल ल ल ल औ मान्छेहरू त टाना नै।
बेल्चा पनि चाल भन्नु नि।
त्यही त भेनाहरू सब बेल्चा त कुटो कोदालो होइन सब गरे ल।
सब गरेर
ल्याउँछु ल हेर च्याउँछु ल हेर ल हेर भनेको
ल मान्छे चाहियो भने बोलाउनु हरू भन्नु।
ल ल यहाँ छन् मान्छे, काम गर्ने मान्छे चाहिनेलाई चाहिँ छन् यहाँ जति भयो नि मेन पावर चाहिँ सम्पर्क त्यहाँ च्याम्सु।
यतै बनाइदिनु क्या, तल गएर पनि बनाइदिनु भयो नि।
मैले त हेरेर लान्थेँ, काइला काटी आयो ओठो गराएर झारेर लान्थेँ मैले।
यहीँबाट अलिकति बोक्नु पर्ला अब के अन्त।
ल हेर्नुमा मुसाले यस्तो बनाएको छ।
अब यतापट्टि यतापट्टि फाल्नु, अब यतापट्टि यतापट्टि उठाउनु उठाउनु। ल अहिले चाहिँ भ्याइसकेको छ आजलाई। उठ्दै अब फेरि कति कतिबाट स्टार्ट दियो फेरि। ल निरन्तर 2 दिन ए 5 दिन लाग्छ।
2 दिन 3 दिन 2 दिन त स्योर हो, 3 दिन लाग्ला भनौँ।
ल ठिक छ। के गेडामा? हजुर हजुर,
है अब ल है
भ्याइयो भ्याइयो।
अब
ल यस्तो गर्नु न।
यो त जोत्रो राखिनु हो नि यहीँ छेउछाउमा सबैलाई पुग्छ।
ल ल जाउँ हो। यो खान्न, यो खान्न, अँ मसिन खान्छु, खान्न।
त्यो अर्को मसिन खानु।
कहिले बिउ राख्ने बेनासरी? ए मासरी
भोलि भोलि भन्छ ठ्याक्क भोलि सबैजनाले हुर्र बाबु ल्याएर ठ्याक्क पार्ने।
भोलि हो। ल ठिक छ। ल
ल ल ठिक छ ल।
के अरे हेर्नुहोस् रे,
दिमाग चाहिँ खिया हुन आज फाइदा हो दिमाग चाहिँ।
अब अर्को दिन फेरि उता खियाउनु पर्यो एक दिन।
ऊ यो त छ नि।
मैले भनेको मामा वर्षैपछि उर्दीकै उर्दी नै भन्ने अनि कुलो सर्नु पर्ने क्या।
दुईतिर सर्दैन हुन्छ कि सक्दैन।
तपाईँले हो कि मैले पोहोरदेखि होइन
यस्तो हुन्छ कि भेनासरी, हामी भेनासरी वर्षेनी सर्यो भने एक दिनमै भ्याउँछ क्या, फेरि त्यस्तो हो।
ल सल्लाह जान्छ
जाँड ल्याए चाहिँ हामीले किन ल्याउने यार, जाँड खाइ जानु एक सर्ट त। के को पैसा भेनासरी हो? प्लास्टिकको। ल ठिक छ।
मिला त सानो ल मिला त
ल मेरो पनि पैसा भेनासरी। ल ल भेनासरी मेरो पैसा
5 दियो त
250 हो नि त।
215
ए ल 215। ल ल 20 दियो ल मैले।
कसरी पाँच कति दिनुभएको थियो र विचार कति दिनुभएको थियो बज्यूले?
250
220 दिनुभएको के?
कति घर छ?
अनि त्यो 50 कताको हो त फेरि?
18 घर।
18 घर।
हजुर।
ल ठिक छ।
50 पनि दिनुभएको थियो कि बज्यूले? ए त्यहीँ गापेर दिनुभएको?
यहाँ एकदम गन्ध भनेपछि
60-60 रुपियाँ दिएको।
जाँड खानु त साला झ्याम्म।
किन यो चुङ्ग्रो भएको यता?
त्यो तातो पानी हालेर हो।
ए ल ठिक छ।
मिलाएर लिएर आयो भनेको कसले पैसा जम्मा दिने बोकेर आएछ।
बसेर खानु न,
के मिठो यार, दामी मिठो त।
बसेर खानु न।
कोदोको जुस लास्टै मिठो रहेछ यार।
कोदो
हेर्दा नि कस्तो छ, कालो गोरो हुन्छ नि अरूको त, हेर त।
के गुलियो होला,
चिनी हालेको होला,
झोल हालिदिन्छु भन्थ्यो भन्न त, ल्याऊ यता।
चिनी हालियो, चिनीको होला साला, होइन?
किनेर लिएर नि क्या। दामी मिठो त जुस, जुस खाएको जस्तो मिठो भयो।
रसिलो रसिलो
अमिलो ह,
त्यसै जिम गरेर भन्नु म नि खान्छु भन्नु।
अमिलो छ भेना, खाने हुन्न।
ऊ त मलाई फर्काइदियो क्या।
पैसा कसको आयो उ गर्नु?
कि चट्टै कि झट्टै
रसिलो भयो कि ऊ?
लास्टै भयो।
फेरि भरे जरम
यिनलाई त सन्चो हुन्छ कि रौसी जाँड खाँदाखेरि
के भन्नु, हिजो रुन लाग्यो।
मैले त धोछु हात त।
के खान्छ हो? ल यसरी बाँडी चुनी खानु, सबैजनाले बाँडी चुनी खानु मिठो हुन्छ क्या दिदी है? ओ दिदी
पापी हो। यता बोल्नु अरे के सानो नि बोल्दिनँ रिसाउँछ कि धेरै।
पहिला नमिठो दिएको आएन मलाई जाँड, अनि पछि मिठो दिएको।
यो मात्रै खानुहुन्छ?
लास्टै मिठो छ अरे आज।
ल
मासु जस्तो देख्यो है, सुँगुरको मासु जस्तो देख्यो है।
अहिले भेना, ओ भेना, अहिले ह्या भन्छ, अहिले बेसी राम अलिकति रहेछ जाँड छैन भन्ने जान्छ।
यो हो काइरो बारो भनेको त। यो मिठो छ।
कोदोको जाँडे पाइन्छ फेरि कोदोको।
खानु के त्यो मिठो छ भने
होइन ल ठुल्दा खानु त यो मिठो मिठो नमिठो तपाईँले पार खानु त्यो खाँदा
चपायो चपायो।
चिसोले भेटेर चाहिँ प्यार भयो नि त जाँड।
बिहानै छानेर पनि हुन सक्छ कि
होइन, यहाँ सेतो यो बसेको कि चिसोले भेटी चाहिँ सेतै तर बसेको।
होला त्यो चिसोले।
पानी मारिदिनु भयो।
बोकेर खाँदै ल्याउनु भयो
त लाग्यो बिस्तारै आउनु तपाईँहरू। ल मामा श्रीहरू भेना श्रीहरू बिस्तारै आउनुहोस्, हामी त गयो। ल
को जाने हो?
भेना र म होइन उताबाट सुँडेहरूबाट कहाँ जान्छु म?
यतै जाने सिधै
यो बाटो म अब हिँड्दैन, छोडेको पुरै पिच भएपछि होला हिँड्यो, नत्र त हिँड्दैन।
किन?
के अरे मासु भन्ने त? ल गयो ल। होइन। म।